होइन, यो काङ्ग्रेस एमालेको खेल त 84मा रवि नआओस् भन्ने हो।
के छ जानकारी तपाईँलाई यसमा? हजुर।
तपाईँ देख्नुभयो नि त, स्थानीय निर्वाचनसम्म पनि हामीले त्यहाँ आकलन गरेका थियौँ, त्यही नै भयो।
हजुर।
रविको कति ठाउँमा चाहिँ धरौटी तिर्न नसक्ने अवस्थामा बनाइदिए, त्यहाँ उनीहरूले चुनावमा राम्रोसँग लाग्न पाएनन्।
हजुर।
84मा पनि अहिलेको सिटको पनि हाफ अझै पनि अझै धेरै जसो ठाउँमा नआओस् भन्नुको लागि रविको पार्टीलाई ब्रेक थ्रु गर्न खोजिएको छ त्यहाँ।
ए, रविको पार्टीलाई।
भनेपछि अनि यो हिसाबले पनि यी यस्ता यस्ता सङ्कटहरू सिनहरू देखिराखेका छन्। तपाईँहरूले देख्नु होला, अब काठमाडौँ भयो, त्यसपछि गएर एक हप्ता पछि पछि कहाँ बुटौलतिर बोलाउलान्, अनि कहाँ रूपन्देही बोलाउने, यो ठाउँ ठाउँ बोलाउने, अनि एक दिन त्यहाँ राख्ने, अब अरू राख्ने ठाउँ त बन्दैन त्यहाँ, अनि त्यहीँ राख्ने, तपाईँको अझ बाँकी त भन्ने, अनि धरौटी तिराउने, अनि छोड्ने, आर्थिक रूपमा पनि कङ्गाल बनाउने, राजनीतिक रूपमा पनि एकदमै चाहिँ कमजोर बनाउने र रविलाई थकाएर म राजनीति आउनु नै बेकार थियो भन्नेसम्म चाहिँ अवस्थामा पुर्याउन काङ्ग्रेस एमालेको ग्रान्ड डिजाइन हो।
हजुर। हजुर। ए, भनेपछि कुनै दिन अब रवि लामिछानेले मैले राजनीतिमा आउन गल्ती गरेछु, म सञ्चारकर्मी नै हुँ, सञ्चारकर्ममै फर्किन पर्छ भन्ने मनसाय समेत यिनीहरूले बनाउन सक्छन्।
तर रवि चाहिँ अनि त्यो पार्न उनीहरूले खोजिरहेको हो क्या, म बेकारमा आएछु भन्ने पार्नको लागि होइन, त्यो बनाउनु खोजेकै काङ्ग्रेसले त्यही हो त।
हजुर।
काङ्ग्रेस एमाले यो बदल्नु कुरामा होइन, बाहिरबाट छानबिन गर्दै गर्दै जान्छ र भोलि पूर्ण रूपमा त्यो क्लियरली छैन भने पूर्ण रूपमा कानुनी जेलमा जाने कुराहरू पछि एउटा कुरा रहला त्यहाँ, यदि त्यो कुरा अस्पष्ट छ भने होइन भने बाहिरबाट चाहिँ छानबिन गर्ने, छलफल गर्ने र त्यसलाई चाहिँ तारिकमा छोड्ने कुरामा भन्दा पनि त्यहाँको सट्टामा एमालेका केही कार्यकर्ताले विरोध गर्दैमा एमाले त आपत्ति जनायो नि।
हजुर। दोषी छ भने। हजुर।
सूर्य थापाले घन्टाको घन्टा तपाईँको स्ट्याटस लेखेको पनि थाहा पाउनुभयो नि, किनभने एमालेहरू अत्तालिएका छन् रवि छुटेपछि होइन।
रवि छुटेपछि अब के के हुन्छ, रवि छुटिहाले हाम्रो विरुद्धमा बोलिदिन्छ, मिडियातिर गएर हाम्रो विरुद्ध।
छानबिनको दायरा जारी नै छ, त्यही भएर धरौटीमा छुट्याइएको छ। म बाहिरबाट अदालतलाई छानबिनको प्रक्रियामा सहयोग गर्न तयार छु भनेर ऊ निस्किसकेका छ। तर पनि के हो भने, तर पनि एउटा प्रकृतिमा चाहिँ धरौटीमा छुटिसकेपछि छानबिनको प्रक्रिया जारी नै छ, अनि आएर चाहिँ एउटा पार्टीको प्रभावमा परेर अनि आएर न्यायालयले चाहिँ थुनछेक बहस सकिएको छैन भनेर त्यहाँबाट आएर फेरि समात्न मिल्दैन नि त। त्यहाँ त दोषी पूर्ण रूपमा प्रमाणित भयो भने कति वर्ष जेल हाल्नुपर्ने पछि हाले हुन्छ, किनभने
अनि त्यो त न्यायालयको। हजुर।
दुईटा छानबिन अझै बाँकी छ।
होइन सर, यो त हामीले औँला उठाउन नमिल्ने किसिमको न्यायालयको स्वस्फूर्त न्यायिक प्रणाली होला नि त।
65 लाख रे धरौटीमा छुट्ने बित्तिकै यहाँ एमालेका कार्यकर्ताहरू उफ्रिने सुरु गरे, तपाईँलाई थाहै थियो नि त। त्यहाँ त घन्टा घन्टामा घन्टा घन्टामा स्ट्याटस लेख्न थाले उनीहरू होइन।
होइन, एमालेका कार्यकर्ता मात्र होइन सर, न्यायिक रूपमा एमालेका कार्यकर्ताहरू मात्र हुन्न, स्वतन्त्र रूपमा न्यायलाई।
अदालतको सम्मान गर्नु परेन, पोखराको अदालत अदालत होइन, त्यहाँको सम्मान गर्नु परेन।
हजुर।
रवि 65 लाख धरौटीमा छुट्नु भनेकै पूर्ण उन्मुक्ति पाए भन्ने होइन क्या।
हजुर।
हामीले त हिजो पनि के भनेको थियौँ भने बाहिरैबाट पनि छानबिन गर्न सकिन्छ, यो अहिले पुरै फैसला भइसक्यो भनेर भोज खाने बेला पनि होइन क्या, यो खुसियाली जुलुस मनाउने बेला पनि भएको छैन।
हजुर।
रवि आफैले जेलबाट छुट्दा एउटा कुरा के भनेका छन्, मैले अहिले धेरै कुरा बोल्नु छैन, मेरो विषयमा अझै छानबिन क्लियर भएको छैन, म बोल्ने समयमा भन्ने समयमा भनौँला, अहिले मैले धेरै कुरा भनिनँ है त भनेर भनिसक्नु भएको छ त उहाँले।
हजुर। जस्तो कि अब रवि लामिछाने विभिन्न जिल्लाहरूमा अहिले काठमाडौँमा आइरहँदा सम्भवतः आज भोलिसम्ममा काठमाडौँमा पनि रवि लामिछानेको अलग्गै थुन्चेक बहस हुने हो भने उनका करिब 10 जना कानुन व्यवसायीले उनका तर्फबाट बहस गर्नको निम्ति वकालतनामा दर्ता गरेको देखियो। त्यो हुँदै गर्दा यदि रवि लामिछानेलाई 39 जना प्रतिवादीसँग नजोडिकन सिङ्गल रूपमा थुन्चेक बहस हुने हो भने सम्भवतः आज अथवा भोलिसम्ममा रवि लामिछानेको थुन्चेक बहस सकिने अवस्था रह्यो। त्यो हुँदै गर्दा सम्भवतः रवि लामिछाने धरौटीमा पुनः छुट्नेछन्। त्यो हुँदै गर्दा उनी विरुद्ध फेरि बुटोलतिर अर्को ऊ चाहिँ दर्ता भइसकेको अवस्था देखियो। त्यो उता दर्ता भइसकेपछि उनी फेरि त्यहाँ उपस्थित हुनपर्ने अवस्था देखियो। त्यहाँ उपस्थित भइरहँदाखेरि भइसक्दाखेरि फेरि चितवन त्यसै गरी पर्सामा उनी विरुद्ध अभियोजन दर्ताको अन्तिम तयारी भइराखेको छ।
हुनुपर्छ।
यो हुँदै गर्दा त उनको करिब करिब एक वर्षभन्दा लामो समय चाहिँ देशका विभिन्न जिल्लाहरूमा गएर चाहिँ बयान दिने, थुनचेक बहस गर्ने, एक ठाउँबाट छुट्छन् अर्को ठाउँमा फेरि दर्ता हुने, त्यो प्रक्रिया हुँदै गर्दाखेरि त यिनको लामो समय जाने भयो र यिनको धरौटी बापत पनि त करोडौँ रुपियाँ यहाँ सिद्धिने अवस्था देखियो नि सर, के भन्नुहुन्छ अब यो?
यो त लास्ट छ दुईटा।
दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। आज मेरो विशेष कुराकानीको निम्ति अतिथिको रूपमा हुनुहुन्छ रामप्रसाद न्यौपाने र उहाँसँग आजको विशेष कार्यक्रममा हामी रवि लामिछानेको मुद्दा र पछिल्लो राजनीतिक अवस्थाको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। न्यौपाने सर, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, अभिवादन।
र अब रवि लामिछाने गत बिहिबार पोखराको न्यायिक हिरासतबाट बल्ल बल्ल 65 लाख धरौटी राखेर उन्मुक्ति पाएर काठमाडौँ फर्किए। काठमाडौँ आइपुग्न बित्तिकै उनी शुक्रबार साँझ रातितिर काठमाडौँ आइपुगे। आइतबार हिजो उनको काठमाडौँ जिल्ला अदालतमा पेशी भयो, उनी त्यहाँ पेश भए। त्यसभन्दा पश्चात उनलाई फेरि पुनः हिजो न्यायिक हिरासतमा राख्नु भनेर प्रहरीले आदेश दियो, जसको फलस्वरूप उनी हिजोबाट फेरि प्रहरीको हिरासतमा छन्। यो समग्र रवि लामिछाने लक्षित घटनाक्रमलाई कसरी हेर्नु भएको छ हजुरले?
पहिलो कुरो पोखराबाट उन्मुक्ति दिइसकेपछि कानुन त जहाँबाट भए पनि एउटै हो, तर यहाँ आइसकेपछि एमालेका एक थरी नेता कार्यकर्ताहरूलाई मन परेको थिएन र अहिले अदालतमा सर्वोच्चमा एमालेको हालीमुहाली छ।
हजुर। हजुर।
त्यसपछि गएर चाहिँ एउटा क्षेत्रबाट एउटा विषयमा एउटा क्षेत्रबाट उन्मुक्ति पाइसकेपछि अनि अर्को ठाउँमा आएर त्यसलाई चाहिँ फेरि शङ्कास्पद छ भन्ने कुरा चाहिँ यो सरासर के पूर्वाग्रही नै हो।
रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पुनः हिरासतमा राख्नुपर्छ भन्नु चाहिँ पूर्वाग्रही भयो सर, गैर कानुनी हो यो?
त्यो होइन पूर्वाग्रही हो। किनभने गैर कानुनी नै हो। किन बरु दुईवटा विषय बाँकी छन्, दुईवटा अब यो साङ्गठनिक अपराधको विषय र सम्पत्ति शुद्धिकरण छन्, त्यो छानबिनको प्रक्रियामा अलगै छ त्यहाँ।
हजुर।
तर एउटै विषयलाई एउटा ठाउँबाट उन्मुक्ति दिइसकेपछि फेरि आएर सर्वोच्चमा त्यो कुरा अड्काउनु भनेको चाहिँ त्यो चाहिँ गलत हो त्यहाँ।
हजुर।
अब अरू दुईवटा विषयमा छानबिन गर्न पायो, यसो भन्दैमा त्यहाँबाट उन्मुक्ति पाउनु बित्तिकै सबै चाहिँ उन्मुक्ति भइसक्यो भन्ने होइन।
हजुर।
धरौटीमा छुट्नु भनेको अझै पनि छानबिनको दायरामा छन् भन्ने हो।
हजुर।
तर के हो भने अब आएर ओ न्याय
न्यायिक निरूपण नहुन्जेल अथवा अन्तिम फैसला नहुन्जेल कारागारभित्र नबसिकन बाहिर हिरासतबाट बाहिर रहेर कानुनी प्रक्रिया अगाडि बढ्नु, मुद्दा लड्नु भन्ने अनुमति दिएको मात्रै हो, होइन त?
त्यो लड्ने ठाउँ छँदैछ। तर आएर फेरि यहाँ आएर चाहिँ फेरि थुन्ने कुरा के हो भने त्यही विषयलाई थुन्नु भनेको चाहिँ यो सरासर एमालेको चाहिँ यो फेरि अर्को पूर्वाग्रही हो त्यहाँ रविप्रति।
रविप्रति
त्यसैले गर्दाखेरि यो चाहिँ कानुन सम्मत छैन।
होइन सर, कसरी भन्न मिल्छ न्यायालयप्रति एमालेको त्यत्रो ठुलो हस्तक्षेप रहन सक्छ अथवा कानुनी प्रक्रियालाई, न्यायिक प्रणालीलाई एमाले, काङ्ग्रेस अथवा माओवादीले चाहँदैमा अदालतको कलमलाई, फैसलालाई बदल्न सक्ने हिम्मत राख्छ सर?
होइन, अहिले एमाले होइन, एमाले अहिले अरूले होइन, होइन राख्छ भन्ने कुरा म पहिलाको एउटा उदाहरण देखाइदिन्छु।
के हुन्छ?
जब नेकपा माओवादी र एमाले मिलेर के बनाएको थियो, नेकपा बनाएको थियो र दलहरूको सबै सहमति सम्झौता भइसकेको थियो।
हजुर।
तर एमाले चाहिँ केपी ओली आफू अल्पमत परिसकेपछि उनले के गरे, एमालेलाई बिउताउनुको लागि अदालतको सेटिङलाई उनले के गरे भने पैसाको चलखेलबाट के अरे चाहिँ के गरे भने सेटिङ बनाएर एमाले एमालेतिर माओवादी माओवादीतिर बनायो।
हजुर। हजुर।
त्यो एमाले बनायो नि, त्यो किन बनायो भनेपछि आफ्नो स्वार्थको लागि जे पनि गर्ने एमालेको अदालत सर्वोच्चभित्रको भर्तीकरण, अनियमित भर्तीकरण र आर्थिक चलखेल जो छ नि त्यसले न्यायालयलाई प्रभावित पारेको छ।
होइन, न्यायिक प्रणालीमाथि तपाईँले यसरी आवाज उठाउन मिल्दैन है सर। रामप्रसादजी, तपाईँले न्यायिक प्रणालीमाथि यसरी औँला उठाउन मिल्दैन है सर।
होइन, एकदम सरासर इमान्दार होइन,
भोलि तपाईँलाई अदालतको अवहेलना गरेको आरोपमा पक्राउ पर्न सक्नुहुन्छ तपाईँ।
एकदमै म छातीमा हात राखेर म अदालतलाई के भन्न चाहन्छु भने अदालत स्वतन्त्र न्यायपालिका हो, स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्नुपर्छ, कारवाही गर्नुपर्छ। कुनै पार्टीको झोले वा कारोबारमा चाहिँ संलग्न भएर न्याय गरिनु हुँदैन। मेरो अनुरोध अदालतप्रति हो।
जस्तो कि अब रवि लामिछानेलाई काठमाडौँमा थुनचेक बस सकिएन, त्यो हुनाले उनलाई तत्कालै काठमाडौँको मुद्दालाई प्रभावित पार्न सक्छ भन्ने ढङ्गबाट जसरी चाहिँ काठमाडौँ जिल्ला अदालतको न्यायमूर्तिहरूले उनलाई तत्कालको निम्ति एउटा अन्तिम फैसला नहुन जेल अथवा थुनचेक बहस नसकिनु जेलको निम्ति कमसेकम रवि लामिछानेलाई हिरासतभित्र राख्नु भनेर प्रहरीको जिम्मा लगाउँदै गर्दा हजुरहरूको चाहिँ के को आपत्ति सर?
होइन, धरौटीमा छुटिसकेपछि होइन त्यो सबै ठाउँ त्यो किनभने अदालतको त्यहाँको त मिसिल पठायो हुँदैन र त्यहाँको चाहिँ भएको उहाँलाई चाहिँ धरौटीमा छोडिएको छ, बाहिर अनुसन्धान गर्न सकिनेछ, तारिक बदल्ने कुरा चाहिँ तारिक बदल्न सक्नेछ भन्नलाई चाहिँ रिपोर्ट त पठाउन सकिन्छ नि त त्यहाँको त, त्यहाँको मिसिल पठायो हुँदैन र।
काठमाडौँबाट छुटेनन् नि त, त्यो त पोखराबाट छुटे। हजुर, सकिन्छ।
भनेपछि छानबिन गर्ने कुरामा अदालतलाई रोकथाम छैन, त्यो यो तारिक बदल्ने कुरामा होइन, बाहिरबाट छानबिन गर्दै गर्दै जान्छ र भोलि पूर्ण रूपमा त्यो क्लियरली छैन भने पूर्ण रूपमा कानुनी जेलमा जाने कुराहरू पछि एउटा कुरा रहला त्यहाँ, यदि त्यो कुरा अस्पष्ट छ भने, होइन भने बाहिरबाट चाहिँ छानबिन गर्ने, छलफल गर्ने र त्यसलाई चाहिँ तारिकमा छोड्ने कुरामा भन्दा पनि त्यहाँको सट्टामा एमालेका केही कार्यकर्ताले विरोध गर्दैमा एमाले त आपत्ति जनायो नि, सूर्य थापाले घन्टाको घन्टा तपाईँको स्ट्याटस लेखेको पनि थाहा पाउनुभयो नि, किनभने एमालेहरू अत्तालिएका छन् रवि छुटेपछि होइन,
हजुर हजुर, दोषी छ भने हजुर, रवि छुटेपछि अब के न हुन्छ, रवि छुटिहाले हाम्रो विरुद्धमा बोलिदिन्छ, मिडियातिर गएर हाम्रो विरुद्धमा पोल खोल्ने पो हो कि भन्ने डराए एमाले।
हो पोल खोल्ने पो हो कि भन्ने कुरामा उनीहरू तर्सित छन्। यो तर्सित भएकै आधारले के गरे भने अहिले यसलाई चाहिँ थुनथेक बहस क्लियर नहुँदासम्म भित्र थुनिदिनु भनेर चाहिँ महान्यायाधिवक्ता कसको छ? एमालेको छ। प्रधानमन्त्रीको
हेत्तेरिका सर, यसरी भन्न मिल्दैन नि सर। तपाईँले कसरी भन्न सक्नुहुन्छ महान्यायाधिवक्तालाई एमालेको कार्यकर्ता कसरी भन्न सक्नुहुन्छ तपाईँ?
चाहिँ होइन, अहिले एमालेको प्रधानमन्त्री केपी ओलीको प्रधानमन्त्री हुनुहुन्छ केपी ओली।
अदालतको प्रधान न्यायाधीशलाई कसरी एमालेको कार्यकर्ता भन्न सक्नुहुन्छ?
केपी ओलीले चाहिँ आफ्नो चाहिँ उसबाट चाहिँ महान्यायाधिवक्तामा एमालेबाटै राख्नु भएको छ। ऊ साँचो न्यायाधिवक्ता हुनुपर्ने हो, तर एमालेको कार्यकर्ता भएर चलेको कारणले यो अवस्था सिर्जना भएको हो। त्यो चल्नु हुँदैन थियो, हाम्रो सुझाव हो त्यहाँ।
अनि तपाईँले यति यति गम्भीर आरोप लगाउँदै गर्दा न्यायिक प्रणालीमाथि जनताले गर्ने विश्वास उड्न सक्छ, यो ढङ्गबाट विचार गर्नु भएको छ सर? तपाईँ माओवादीको जिम्मेवार नेता हुनुहुन्छ सर, यो ढङ्गबाट विचार गर्नु भएको छ कि छैन न्यायालयप्रति तपाईँ?
हो, हाम्रो सुझाव के हो भने न्यायालय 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 जस्तो हुनु पर्यो। तपाईँको सुझावसँगै जनताको अपेक्षा पनि हो, हाम्रो अपेक्षा हो, जनताको सुझाव हो। न्यायालय साँचो स्वतन्त्र न्यायपालिकाको रूपमा काम गरोस्। कुनै पार्टी सरकारमा हुँदैमा बलजफ्ती प्रयोग गर्दैमा त्यो प्रयोगमा हुनु हुँदैन। तपाईँ भर्खर थाहा पाउनुभयो नि, एकजना न्यायाधीशले एउटा अधिवक्तासँग चाहिँ एउटा त्यो तामाङको विषयमा चाहिँ आर्थिक चलखेल भएको कुरा देख्नुभयो नि अदालतभित्रै।
हजुर
यस्तोसम्म अदालतभित्रै एउटा न्यायपालिकाभित्रै होइन, एउटा उसलाई त्यो खालको धरौटी तोक्ने बित्तिकै 2 करोड फाइदा हुने अडियो त तपाईँले देख्नुभयो नि त बाहिर।
हजुर,
यस्तोसम्म चलखेल कसको पालामा भयो त? अर्को कुनै सरकारको पालामा देखियो त? अहिले केपी ओली सरकारमा हुनु, आफ्नै महाधिवक्ता चाहिँ हुनु होइन, यस्तो अवस्थामा यस्ता काण्डहरू बाहिर आउनुले के देखिन्छ भने अदालत किन पैसाको एउटा प्रभावमा परेको छ, ठेक्कापट्टामा किन सरकारको दबावमा परेको छ, न्यायपालिका स्वतन्त्र न्यायपालिका भएर चल्नु पर्नेमा एउटा पार्टीको दबावमा किन परेको छ भनेर यो आश्चर्यचकितको कुरा हो।
होइन सर, यो हामीले
त्यसो भएको कारणले यसको प्रभाव रविमाथि यो परेको हो।
जस्तो कि रामप्रसाद सर, तपाईँले यो भन्दै गर्दाखेरि विविध प्रश्नहरू मेरो मनमा उठिराखेका छन्, स्वाभाविक रूपले जनताको मनमा पनि उठिराखेको हुनसक्छ।
हो
अब तपाईँ यति बेला प्रतिपक्षमा छ माओवादी, एमालेप्रति पूर्वाग्रही हुनु, रिस उठ्नु स्वाभाविक होला, किनभने प्रतिद्वन्द्वी हो नि त।
हजुर, त्यो होइन, बिल्कुलै होइन।
त्यो हुनाले यति बेला जे बिग्रिए पनि यति बेला एमालेलाई नै दोष दिने, सरकारलाई नै दोष दिने, न्याय प्रणालीमाथि दोष दिने, एउटा सामान्य मुद्दा दर्ता भएर छानबिनको प्रक्रियामा रहेको व्यक्तिलाई रवि लामिछानेको विरुद्धमा पनि त 600 भन्दा बढी बचतकर्ताले, स्वर्णलक्ष्मी सहकारीका बचतकर्ताले 93 थान चाहिँ उजुरी दर्ता भएको अवस्था देखियो। उनीहरूले विभिन्न कुराहरू विभिन्न व्यक्तिहरूको नाम लेखेर गरेको देखियो। त्यहाँ गोर्खा मिडिया भन्ने मिडियालाई पनि प्रतिवादी बनाइएको छ। गोर्खा मिडियाको माइन्ड अथवा त्यहाँका जिम्मेवार व्यक्ति, की पर्सन, हस्ताक्षर पर्सन त रवि लामिछाने थिए, स्वभावैले उनी त्यसको प्रतिवादी हुनु स्वाभाविक थियो।
छानबिन गर्नको लागि कसले रोक्यो?
त्यो हुँदै गर्दा छानबिनको प्रक्रियामा रहेको कुरालाई प्रधानमन्त्रीलाई माथि एकहोरो रूपले वितृष्णा घोल्ने, अदालतप्रतिको विश्वसनीयतामाथि प्रश्न उठाउने, यो त राम्रो भएन नि सर।
छानबिन सकियो भने होइन क्या? होइन, यो छानबिन कसले रोकेको छ? छानबिन रोक्ने कसले भनेको छ? रविले पनि मेरो छानबिन सकियो भनेर भनेको छ, रविका पार्टीले पनि भनेको छ, काङ्ग्रेसले भनेको छ, अरू कसैले भनेको छैन नि त।
होइन, तपाईँहरू सरकारको हस्तक्षेप रह्यो भनेर भनिराख्नु भएको छ नि त सर।
छानबिनको दायरा जारी नै छ, त्यही भएर धरौटीमा छुट्याइएको छ। म बाहिरबाट अदालतलाई छानबिनको प्रक्रियामा सहयोग गर्न तयार छु भनेर ऊ निस्किसकेका छ।
तर पनि के हो भने, तर पनि एउटा प्रकृतिमा चाहिँ धरौटीमा छुटिसकेपछि छानबिनको प्रक्रिया जारी नै छ। अनि आएर चाहिँ एउटा पार्टीको प्रभावमा परेर अनि आएर न्यायालयले चाहिँ थुनछेक बहस सकिएको छैन भनेर त्यहाँबाट आएर फेरि समात्न मिल्दैन नि त। त्यहाँ त दोषी पूर्ण रूपमा प्रमाणित भयो भने कति वर्ष जेल हाल्नुपर्ने पछि हाले हुन्छ, किनभने दुईटा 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 छानबिन अझै बाँकी छ।
होइन त्यो त न्यायालयको, हजुर होइन सर, यो त हामीले औँला उठाउन नमिल्ने किसिमको न्यायालयको स्वस्फूर्त न्यायिक प्रणाली होला नि त।
त्यो न्याय प्रणालीले
पोखराबाट धरौटी पाए भन्दैमा काठमाडौँको अदालतको छानबिनलाई प्रभाव पर्ने अवस्था देख्यो भने त कानुनका न्यायमूर्तिहरूले, काठमाडौँका न्यायमूर्तिहरूले भनौँ अथवा न्यायाधीशहरूले, नेपालीमा सिधासिधी भन्नुपर्दा न्यायाधीशहरूले हाम्रो यहाँको काठमाडौँको मुद्दालाई यो व्यक्तिले प्रभावित पार्न सक्छ भन्ने अवस्था रह्यो भने त उनले कमसेकम थुन्चेक बस नसकिन जेल चाहिँ यसलाई चाहिँ थुनामा राख्नु है, नत्र भने यसले बयानलाई बदल्न सक्छ, त्यो भन्न मिल्यो नि।
न्याय काठमाडौँको एउटा, पोखराको अर्को, त्यो पर जुम्लाको अर्को, कालीकोटको अर्को गरेर हुँदैन क्या त्यहाँ।
हजुर।
त्यो मिसिल जुन ठाउँमा कारोबार भइरहेछ नि, जुन ठाउँमा फैसला भयो नि, त्यो फैसलाको मिसिल अनुसार उहाँ धरौटीमा छुट्नु भएको छ र उहाँको छानबिन जारी छ, उहाँ तारिकमा चाहिँ रहने कुरा जारी नै छ भन्ने कुरा त अदालतलाई त थाहै नै भएको कुरा हो नि त।
रविको हजुर।
तर ऊ धरौटीमा छुटिसकेपछि अनि काठमाडौँ आएर फेरि त्यसलाई चाहिँ थुनचेक टुङ्गिएको छैन भनेर के अर्को धरौटी माग्न खोजिया हो त्यहाँ? होइन भने के हो भने कसैलाई इच्छा पुरा नहुँदैमा कानुनलाई लत्याएर अनि एउटाले छोड्ने अनि अर्काले थुन्ने, यस्तो न्यायालयलाई चाहिँ यस्तो खालको कन्फ्युजन बनाउनु हुँदैन क्या, स्पष्ट न्यायालय बनाउनु पर्यो क्या।
भनेपछि अहिले सरकारले न्यायालयलाई कन्फ्युजनमा राख्न खोजेको हो?
कन्फ्युजनमा, आफ्नो कब्जामा, आफ्नो नियन्त्रणमा पार्न खोजिरहेको छ क्या त्यहाँ त। यो हुनु हुँदैन भन्ने हो, आम जनताको चासो पनि त्यो, हाम्रो सुझाव पनि हो, पार्टीप्रति होइन क्या, अहिले त हाम्रो सरकारप्रतिको कुरा हो। सरकारले न्यायपालिकालाई किन नियन्त्रणमा लिन खोजिरहेको छ, स्वतन्त्र ढङ्गले किन चाहिँ न्यायलाई चाहिँ अगाडि बढ्न दिइरहेको छैन? आफ्नो इच्छा नहुन बित्तिकै यो चाहिँ 65 लाख रे धरौटीमा छुट्ने बित्तिकै यहाँ एमालेका कार्यकर्ताहरू उफ्रिन सुरु गरे, तपाईँलाई थाहै छ नि त। त्यहाँ त घन्टा घन्टामा घन्टा घन्टामा स्ट्याटस लिन थाले उनीहरू, होइन?
होइन, एमालेका कार्यकर्ता मात्र होइन सर, न्यायिक रूपमा एमालेका कार्यकर्ताहरू मात्र हुन्न, स्वतन्त्र रूपमा न्यायलाई।
अदालतको सम्मान गर्नु परेन, पोखराको अदालत अदालत होइन, त्यहाँको सम्मान गर्नु परेन।
हजुर।
रवि 65 लाख धरौटीमा छुट्नु भनेकै पूर्ण उन्मुक्ति पाए भन्ने होइन क्या।
हजुर।
हामीले त हिजो पनि के भनेको थियौँ भने बाहिरैबाट पनि छानबिन गर्न सकिन्छ, यो अहिले पुरै फैसला भइसक्यो भनेर भोज खाने बेला पनि होइन क्या, यो खुसियाली जुलुस मनाउने बेला पनि भएको छैन।
हजुर।
रवि आफैले जेलबाट छुट्दा एउटा कुरा के भनेका छन्, मैले अहिले धेरै कुरा बोल्नु छैन, मेरो विषयमा अझै छानबिन क्लियर भएको छैन, म बोल्ने समयमा भन्ने समयमा भनौँला, अहिले मैले धेरै कुरा भनिनँ है त भनेर भनिसक्नु भएको छ त उहाँले।
हजुर। भन्नुभएको छ।
भनेपछि अब यो कुरा यहाँ आइसकेपछि के हो भने छानबिन गर्ने काठमाडौँ अदालतलाई जहाँ जहाँ ती मुद्दा मामिला परेका छन् त्यो बुझ्ने कुरामा घुमाउने कुरामा बाहिरबाट त्यो रोका छैन। तर हिजो पनि भित्र थुनेर राति कहिले 12 बजे उठाउने, कहिले 1 बजे उठाउने, कहिले चाहिँ परिवारलाई जानकारी नदिने अवस्था थियो।
हजुर।
अहिले खुल्लामा आयो भने परिवारले पनि थाहा पाउने भयो, छिमेकीले पनि थाहा पायो, वरपर सबैले थाहा पायो होइन।
हजुर।
आज रविको विषयमा यो चाहिँ फेरि बहसको कुरा हुँदैछ भन्ने कुरा पनि अब ओपनिङ भयो नि त। यो ओपनिङ अवस्थामा पनि बाहिर गएर केही भनिदिन्छ कि भन्ने डरले, केही प्रभाव पारिदिन्छ कि भन्ने डरले, जो चोर उसैको ठुलो चोर भन्छन् कि एउटा उखानमा, जस्तै अब आफ्ना चाहिँ पक्षका मान्छेहरू बाहिर राखेर एकछिनमा उभिने बित्तिकै होइन, अदालतमा उभिने बित्तिकै धरौटी तिरेर छुट्नु पर्ने, रवि बाहिर हुने बित्तिकै चाहिँ यहाँ के प्रभावित पारिदिन्छ भनेर चाहिँ अनि आएर थुनथेक नटुङ्गिया कारणले भित्रै थन्क्याउनु भन्ने कुरा के हो भने सरासर अर्को पूर्वाग्रही हो।
हजुर। हजुर। त्यही त अञ्जला कोइरालालाई, हो अञ्जला कोइराला हो।
बाहिर चाहिँ हात खुट्टा बाँधेर अहिले बाहिर छोडिएको छ नि त, पूर्ण उन्मुक्ति पाएको छैन।
हजुर।
एमाले भित्र, एमाले काङ्ग्रेसले रविलाई भित्र हाल्नु भनेको त उसको हात खुट्टा बाँध्नु थियो कानुनी प्रक्रियाबाट।
छैन।
अहिले पनि उनी हिरासतबाट त बाहिर आए तर पूर्ण रूपमा स्वतन्त्र भइसकेका छैनन्, उनका त हात खुट्टा बाँधिएकै छन् नि त।
हजुर। छैन।
त्यसो भएको कारणले हात खुट्टा बाँधिएको अवस्थामा पनि अझै फेरि त्यहाँको सट्टामा फेरि आएर भित्र अहिले थुनिहाल्ने अवस्था त्यो बनेको छैन, बहसमै छ नि त।
हजुर।
बहसमै भएको बेलामा त्यो थुन्नु राम्रो होइन भन्ने हाम्रो चाहिँ स्पष्ट धारणा हो।
जस्तो कि तपाईँले यो भन्दै गर्दा सर, अब रवि लामिछानेको राजनैतिक भविष्यलाई लिएर चिन्ता व्यक्त गरिराखेको अवस्था छ हैन। यति बेला मुकुल ढकाल पनि सामाजिक सञ्जालहरूमा विभिन्न मिडियाहरूमा आएर बोलिराख्नु भएको छ, मलाई चाहिँ रवि लामिछानेबाट अलग गराएर राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले चाहिँ यो सब हुनको निम्ति बाध्य बनाइयो, यदि रवि लामिछाने मसँग रहन्थे हामी एक हुन्थ्यौँ भने रविमाथि कसैले आक्रमण गर्न सक्दैन थियो भनिरहँदाखेरि अब रासोपामा फेरि मुकुल ढकालको इन्ट्री हुने सम्भावना बढेको हो सर, के हो यो?
त्यो उनको इन्ट्रीका कुराहरू होइन, उनको नामै नलिए राम्रो मुकुलको।
मुकुलको?
अब तपाईँ थाहा पाइसक्नुभयो, केही जिल्लाहरूमा मुकुलको पक्ष लिनेहरूलाई रासोपाले कारवाही गर्न सुरुवात गरेको छ। म धन्यवादै दिन्छु। मुकुलको पक्षमा उभिने र मुकुल जस्ता मान्छेलाई फेरि पार्टीभित्र फेरि इन्ट्री गराउनु भनेको पार्टीलाई फेरि चाहिँ क्यान्सर लगाउनु हो। त्यो भुल रासोपाले गर्नु हुँदैन, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा के हो भने रविको विषयलाई अहिले रविलाई यो अवस्थासम्म पुर्याउने भनेको मुकुल ढकाल अरूको ग्रान्ड डिजाइनमा चलेर यो ठुलो लथालिङ्ग भएको हो त्यहाँ, होइन। विभिन्न पोल खोलिदिन्छु भन्ने नाममा कताबाट पैसा खायो, के गर्यो के गर्यो, यो चाहिँ गर्नसम्म गर्यो।
हजुर।
अब अहिले हिजो चाहिँ नौटङ्की गरिरहेको थियो, रवि दाई छुटेकोमा बधाई छ भनेर भन्दै थियो। यो के हो भने
उनी पोखरासम्म पुगेर निकितालाई पनि भेटिन् भन्ने कुरा आयो नि त।
छुट्यो भने आफ्ना विषयमा पनि भोलि त्यो खालका चाहिँ घटनाहरू बाहिर आउन सक्छन् भन्ने त्यो डर त्रास होला।
हजुर।
तर चाहिँ मलाई ढोका थुन्यो भनेर मुकुलले भन्नु भनेको यो सरासर लाज र श्रम यो पचाएको कुरा हो। यो यस्ता मिथ्या कुराहरूप्रति बरु नाम नलिएकै राम्रो, एन्ट्रीको कुरा परै जाओस्।
हजुर। जस्तो कि अब रवि लामिछाने विभिन्न जिल्लाहरूमा अहिले काठमाडौँमा आइरहँदा सम्भवतः आज भोलिसम्ममा काठमाडौँमा पनि रवि लामिछानेको अलग्गै थुन्चेक बहस हुने हो भने उनका करिब 10 जना कानुन व्यवसायीले उनका तर्फबाट बहस गर्नको निम्ति वकालतनामा दर्ता गरेको देखियो। त्यो हुँदै गर्दा यदि रवि लामिछानेलाई 39 जना प्रतिवादीसँग नजोडिकन सिङ्गल रूपमा थुन्चेक बहस हुने हो भने सम्भवतः आज अथवा भोलिसम्ममा रवि लामिछानेको थुन्चेक बहस सकिने अवस्था रह्यो। त्यो हुँदै गर्दा सम्भवतः रवि लामिछाने धरौटीमा पुनः छुट्नेछन्। त्यो हुँदै गर्दा उनी विरुद्ध फेरि बुटोलतिर अर्को ऊ चाहिँ दर्ता भइसकेको अवस्था देखियो। त्यो उता दर्ता भइसकेपछि उनी फेरि त्यहाँ उपस्थित हुनपर्ने अवस्था देखियो। त्यहाँ उपस्थित भइरहँदाखेरि भइसक्दाखेरि फेरि चितवन त्यसै गरी पर्सामा उनी विरुद्ध अभियोजन दर्ताको अन्तिम तयारी भइराखेको छ।
हुनुपर्छ,
यो हुँदै गर्दा त उनको करिब करिब एक वर्षभन्दा लामो समय चाहिँ देशका विभिन्न जिल्लाहरूमा गएर चाहिँ बयान दिने, थुन्चेक बहस गर्ने, एक ठाउँबाट छुट्छन् अर्को ठाउँमा फेरि दर्ता हुने, त्यो प्रक्रिया हुँदै गर्दाखेरि त यिनको लामो समय जाने भयो र यिनको धरौटी बापत पनि त करोडौँ रुपियाँ यहाँ सिद्धिने अवस्था देखियो नि सर, के भन्नुहुन्छ अब यो?
यो त लाग्छ। दुईटा यहाँ दुईटा कोणबाट हेरौँ। एउटा कोणबाट रविलाई जसरी पनि सिद्ध्याउनु थियो, मैले पहिले पनि भन्दै आएको हुँ, यो भित्र हालेर उसका हात खुट्टा बाँधिएर उसको राजनीतिक चरित्रलाई, राजनीतिक अस्तित्वलाई, राजनीतिक त्यो खालको पृष्ठभूमिलाई सिद्ध्याउने काङ्ग्रेस एमालेको पहिलो रणनीति।
हजुर।
दोस्रो रणनीति अहिले चाहिँ धरौटीको कुरा अब खालि बाहिरबाट बाहिरबाट भनिरहेछन्, भित्र राखेको विरोध गरिरहेछन्। अब यसलाई चाहिँ अलिकति भएको आर्थिक चलखेल जो भइरहेछ, यो आर्थिक स्रोत पनि उसको थाहा हुन्छ।
हजुर।
त्यस कारण धरौटीमा अब आएर 65 लाख त्यहाँको धरौटी भयो। अब आज पनि कति कति धरौटीका कुराहरू आउला, फेरि आएर साङ्गठनिक अपराधको विषयमा पनि त्यहाँ पनि धरौटीको कुराहरू आउला, त्यसपछि गएर सम्पत्ति शुद्धिकरणको विषयमा हालिरहेको छ, त्यहाँ पनि धरौटीको कुराहरू आउला।
हजुर। हजुर।
यो किनभने उसलाई चाहिँ लामो प्रोसेससम्म के गर्ने हो भने गलाउने, थकाउने हो। यो कुरा सबै रविले, रविको पार्टीभित्र रवि आफैले पनि थाहा पाएर कार्यवाहक सभापतिदेखि लिएर संसदीय दलको नेतादेखि लिएर यो निर्णय गर्ने अवस्थासम्म पुग्यो नि। मेरो राजनीतिक अवस्थालाई यो मुद्दा प्रक्रियालाई लामो समयसम्म लिएर सकभर त 84सम्म उपस्थिति नहोस्, रवि चाहिँ प्रतिनिधिको रूपमा, उम्मेदवारको रूपमा नआओस् भन्ने त्यो खालको हातखुट्टा बाँधिएको अवस्था हो, होइन।
रवि। हजुर।
तर उनीहरूले लम्ब्याउँदै लान्छन् क्या, बाहिर बाहिर आए पनि उनी के छ भने पुरै छुटकारा पाइरहेको अवस्था छैन त्यो रविले, होइन।
रविले? हजुर।
तर उनी बाहिर केवल भित्र थिए, बाहिर आए, यति फरक हो। धरौटी तिरेर त्यही पनि अरू कानुनी प्रोसेस जस्ताको त्यस्तै छ,
उनले उन्मुक्ति पाइसकेको अवस्था छैन, उनलाई सहजीकरण गरिदिएको अवस्था छैन।
छैन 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 छैन। नभएको कारणले गर्दाखेरि अब आएर बाहिर भए पनि कहिले 2 दिनभित्र राख्ने अनि 4 दिन बाहिर राख्ने, यस्तै गर्दै उनको चाहिँ राजनीतिक अस्तित्वलाई उनीहरूलाई समाप्त पार्ने र काङ्ग्रेस एमालेको पुरै खेल हो।
भनेपछि त उनलाई अझै पनि त कानुनी सङ्कटहरू त।
त्यो खेल काङ्ग्रेस एमाले सत्ताभन्दा बाहिर रहँदा पनि भित्र रहँदा पनि यो तरिकालाई उनीहरूले लम्ब्याइराख्छन् र रविको पार्टीलाई कसरी कमजोर बनाउन सकिन्छ भन्नेतिर एमालेको खेल योजना अनुरूप नै यो अगाडि बढेको भन्ने कुरा प्रश्न हुनुपर्छ।
भनेपछि रविलाई त कानुनी सङ्कटहरू त तत्काल हटिहाल्ने अवस्था देखिएन त्यसो भए, होइन? उनी एकतिरबाट उम्किए भने अर्कोतिर गएर छिम्की हानिहाल्ने, उनलाई राजनीतिक क्रियाकलापहरूमा सहभागी हुन नदिने, यहाँसम्म कि अहिलेको लागि त उनको संसद पद पनि निलम्बन छ, कहिले फुकुवा हुने त्यो पनि थाहा छैन, होइन?
अहिले गाह्रो छ अहिले, त्यही भएर ठाउँ ठाउँ मुद्दा हल्ला लगाउने कारण त्यही हो। सभापति पनि निलम्बित छन् त्यो पनि।
हजुर।
यो सबै अवस्थाले हेर्दाखेरि के त भने रविको राजनीतिलाई चाहिँ धराशयी बनाउनुको लागि यो पहिलेदेखि गरिएको ग्रान्ड डिजाइन हो यो।
भनेपछि के त रवि लामिछानेले कहिले उन्मुक्ति पाउने? कि 84को निर्वाचनपछि मात्र छोडिदिउँ भन्ने शर्त भएको छ के हो यो?
अब होइन, यो काङ्ग्रेस एमालेको खेल त 84मा रवि नआओस् भन्ने हो।
के छ जानकारी तपाईँलाई यसमा? हजुर।
तपाईँ देख्नुभयो नि त, स्थानीय निर्वाचनसम्म पनि हामीले त्यहाँ आकलन गरेका थियौँ, त्यही नै भयो।
हजुर।
रविको कति ठाउँमा चाहिँ धरौटी तिर्न नसक्ने अवस्थामा बनाइदिए, त्यहाँ उनीहरूले चुनावमा राम्रोसँग लाग्न पाएनन्।
हजुर।
84मा पनि अहिलेको सिटको पनि हाफ अझै धेरै जसो ठाउँमा नआओस् भन्नुको लागि रविको पार्टीलाई ब्रेक थ्रु गर्न खोजिएको छ त्यहाँ भनेपछि।
ए रविको पार्टीलाई।
अनि यो हिसाबले पनि यी यस्ता यस्ता सङ्कटहरू सिनहरू देखिराखेका छन्। तपाईँहरूले देख्नुहोला, अब काठमाडौँ भयो, त्यसपछि गएर एक हप्ता पछि पछि कहाँ बुटौलतिर बोलाउलान्, अनि कहाँ रूपन्देही बोलाउने, यो ठाउँ ठाउँ बोलाउने, अनि एक दिन त्यहाँ राख्ने, अब अरू राख्ने ठाउँ त बन्दैन त्यहाँ, अनि त्यहीँ राख्ने, तपाईँको अझ बाँकी त भन्ने, अनि धरौटी तिराउने, अनि छोड्ने, आर्थिक रूपमा पनि कङ्गाल बनाउने, राजनीतिक रूपमा पनि एकदमै चाहिँ कमजोर बनाउने र रविलाई थकाएर म राजनीति आउनु नै बेकार थियो भन्नेसम्म चाहिँ अवस्थामा पुर्याउन काङ्ग्रेस एमालेको ग्रान्ड डिजाइन हो।
हजुर। हजुर। ए भनेपछि कुनै दिन अब रवि लामिछानेले मैले राजनीतिमा आउन गल्ती गरेछु, म सञ्चारकर्मी नै हुँ, सञ्चारकर्ममै फर्किन पर्छ भन्ने मनसाय समेत यिनीहरूले बनाउन सक्छन्।
तर रवि चाहिँ अनि त्यो पार्न उनीहरूले खोजिरहेको हो क्या, म बेकारमा आएछु भन्ने पार्नको लागि होइन, त्यो बनाउनु खोजेकै काङ्ग्रेसले त्यही हो त, काङ्ग्रेस एमाले।
हजुर।
भनेपछि अहिले त्यसको शिकार, अहिले भनेको त्यसैको शिकार हो रवि लामिछाने।
होइन यति बेला हजुर, अब जस्तो कि रामप्रसाद सर, यति बेला काङ्ग्रेस एमालेको गठबन्धन, यो सत्ता घटक जुन गठबन्धन छ यो टुट्ने सम्भावना बढिराख्यो अथवा टुट्ने पक्का पक्कै नै भइसक्यो भनेर व्याख्या विश्लेषण गरिराखिएको अवस्था छ। यदि त्यसलाई आधार मान्ने हो भने त काङ्ग्रेस एक्लैले सरकार बन्न सक्दैन, माओवादी त्यसमा जानुपर्छ। माओवादी मात्रै गएर पनि सरकारको गठबन्धनको निम्ति सिट पुग्दैन, रासोपा पनि चाहियो। अब रासोपा छुटाउनलाई पनि काङ्ग्रेस चाहिँ रासोपालाई छुटाउने, रवि लामिछानेलाई छुटाउने ढङ्गबाट प्रस्तुत हुन्छ भन्ने ढङ्गबाट देखिएको छ, जसको फलस्वरूप अहिले के भन्छ काङ्ग्रेस पक्षका नेताहरूले सरकारकै विरुद्धमा आगो उकालिराखेको, रवि लामिछानेमाथि अन्याय भयो ढङ्गबाट हिजो रवि चाहिँ ठग नै हो, फटा नै हो भन्नेहरू पनि आज रवि लामिछानेमाथि चाहिँ अन्याय भयो भन्ने ढङ्गबाट वकालत गरिराखेको देखियो। कतै यो सरकार ढलेर काङ्ग्रेसले नै रवि लामिछानेलाई निकाल्नको निम्ति भित्रभित्रै कसरत गरिराखेको हो कि के हो यो?
यो काङ्ग्रेसभित्र दुईवटा मत छ। एउटा मत रविलाई जसरी पनि एमालेसँग मिलेर सिद्ध्याउने खेल थियो, त्यो यसमा लागिरहेछन्, अहिले पनि लागिरहेछन् होइन। अर्को मत भनेको चाहिँ अब सत्तालाई सदुपयोग गर्नको लागि रविका सबै कुराहरूलाई उन्मुक्ति दिएर फेरि सरकारमा ल्याउने हो कि भन्नेहरू पनि छन् काङ्ग्रेसभित्र।
हजुर।
एमालेभित्र त पुरै रवि सिद्ध्याउने त उनीहरूको चाहिँ अब त्यो एउटा तिनीहरूको त सबै खेल हो त। अबको शक्ति भनेको एमालेभित्रको शक्ति रवि सिद्ध्याउने, रविको पार्टी सिद्ध्याउने शक्ति हो। त्यसैले गर्दाखेरि अब यो सरकार ढल्ने र रहने कुरा त हामीले पहिले पनि भनेको थियौँ, यो अप्राकृतिक गठबन्धन हो, यो जनताको हितमा, राष्ट्रको हितमा पक्षमा छैन होइन।
हजुर।
आफ्ना अपराध बचाउनुको लागि, आफ्ना विरोधीलाई साट्नको लागि, ठिक बनाउनुको लागि बनेको अप्राकृतिक सरकार हो भनेर हामीले भनेका थियौँ। अब अहिले एमालेको केपी ओलीको निरङ्कुशताप्रति काङ्ग्रेस अहिले तर्सियो।
हजुर।
तर्सिएपछि चाहिँ अब यो केपी ओलीसँग गठबन्धन गर्नु, हामीले त्यो विभिन्न बुँदामा सम्झौता गऱ्यौँ, त्यो कार्यान्वयन गरेन भन्ने कुरामा चाहिँ अहिले सरकार चरम सङ्कटमा छ। सरकार चरम सङ्कटमा मात्र होइन, राजनीतिक अस्तित्व नै अहिले सङ्कटमा पर्यो। किनभने काङ्ग्रेस ठुलो दल हो, सरकार बनाइहाल्यो भने पनि अहिले एमाले माओवादीले पहिलो प्राथमिकता सरकार हो भनेर भनेको छैन।
हजुर।
माओवादीले के भनेको छ भने अस्ति माओवादीको देवगुरुङ महासचिवले भनिसक्नुभयो, दुई दल 84सम्म जाओस् हाम्रो शुभकामना छ। अहिले हाम्रो सरकार ढाल्ने, सरकार बनाउने, सरकारमा जाने कुनै योजना छैन, माओवादीले प्रश्न भनिसक्यो।
हजुर।
राष्ट्रसभाको पनि अब अहिले यो रविको विषयलाई लिएर सरकारतिर उनीहरूको ध्यान केन्द्रित छैन, काङ्ग्रेस एक्लैले सरकार बनाउने अवस्था पनि छैन।
छैन। छैन।
त्यसो भएको कारणले गर्दाखेरि के त भने एमाले र काङ्ग्रेसको पहिलाको एउटा रणनीति के थियो भने जसरी हुन्छ यो आफू अनुकूलको सरकार बन्न सकेन भने सके एमाले, नसकेपछि काङ्ग्रेसले भए पनि संसद विघटन गरेर मध्यावधिमा कसरी जान सकिन्छ भन्ने जुन किसिमको आकलन थियो। अर्को कुरो केपी ओलीको एउटा भाषालाई तपाईँले बुझ्नुहोस्, संविधान संशोधन संशोधन भन्दै आए। अस्ति केपी ओलीले के भने अब संविधान संशोधन कहिले हुन्छ? 2087 सालमा हुन्छ, त्योभन्दा अगाडि हुँदैन भन्यो। त्यो अवस्थालाई हेर्ने हो भने संसदलाई विघटन गरेर यसलाई यो अस्थिर सरकार बनाएर निरङ्कुश तरिकाले 87सम्म यसलाई धकेल्दै जाने त होइन भन्ने अर्को आकलनको कुरालाई हेर्दाखेरि के त भने राजनीतिक चरम सङ्कटमा गइसक्यो। सरकारको कुरा मात्र नगरौँ, सरकार त आज ढल्यो भोलि ढल्यो, सरकारको यो भविष्य छैन।
हजुर,
किन भारतले पनि यसलाई केपी ओलीलाई मन पराएको छैन, चाइनाको इच्छा अनुसार पनि केपी ओली अगाडि बढ्न सकेन र भारतको पनि इच्छा चाहना काङ्ग्रेसमाथि थियो, काङ्ग्रेससँग त्यो आफू अनुकूल अहिले त्यो शक्ति छैन, आफू अनुकूल सरकार बनाउने अवस्था पनि छैन, एमाले र माओवादी र राष्ट्रपा पनि सरकारमा जाने अवस्था छैन।
सिद्धियो अब होइन?
सके चाहिँ एमाले संसद विघटन गर्ने, एमालेको राष्ट्रपति नभएको कारणले अनि काङ्ग्रेसले चाहिँ फेरि के गर्ने, 30 दिनपछि सरकार आफ्नो नेतृत्वमा ल्याउने अनि फेरि आएर आफ्नो बहुमत पुर्याउन सकेन भने फेरि संसद विघटन गरेर मध्यावधिमा जान सक्ने डरलाग्दो खतरनाक सिन छ। फेरि संसद विघटन गरेर अध्यादेशबाटै सबै कामहरू गर्ने, फेरि चाहिँ मिलिजुली चाहिँ फेरि दुई दलीय संयन्त्रबाट चुनावमा जाने डरलाग्दो खतरा चाहिँ भएको कारणले गर्दाखेरि देश राजनीतिक सङ्कटमा छ। सरकार ढल्ने कुरा त आइतबार सोमबार यो भन्ने कुरा त यो हिसाब किताबै नगरौँ, राजनीतिक सङ्कटमा आइसक्यो।
ल सर, अन्तमा छौँ सर। अब जाँदा जाँदै जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता पनि निराश छन् यति बेला रवि लामिछानेको राजनीतिक भविष्यलाई लिएर भने आम नेपाली जनता पनि एउटा गर्न सक्ने गर्न चाहनेहरूलाई नेपाली राजनीतिले स्थान दिएन भन्न नैराश्यता बढिराखेको अवस्थामा माओवादीले यो नैराश्यता कम गर्नको निम्ति जनता बिचमा के कस्तो पहल कदमीहरू राख्न सक्छ? हुन त नेकपा माओवादी आफैमा लोकप्रिय पार्टी हो भनेर भनिहाल्न सकिने अवस्था पनि छैन। जनताको समर्थन पछि अघिल्लो पटकमा अघिल्लो निर्वाचनमा भन्दा अहिलेको अवस्थामा अलिकति बढेको स्पष्ट देखिराखेको हुनाले माओवादीले जनताको समर्थनलाई थप हासिल गर्नको निम्ति रासोपा जस्ता साना दलहरूलाई बचाउँदै अगाडि बढ्नको निम्ति, एकत्रित हुँदै अगाडि बढ्नको निम्ति के कस्तो भूमिका खेल्छ सर?
माओवादी कुनै दल विशेष पक्षमा भन्दा पनि माओवादीको यति बेलाको केन्द्रीय समिति बैठकले निर्णय गरेका कुरा के हो भने जनतासँग माओवादी, किनभने माओवादीको 2064 सालको उभार त्यो समर्थनलाई सदुपयोग गर्ने, अरूको पार्टी र अरूको शक्तिमा भर पर्नुभन्दा आफ्नै पार्टीभित्रका क्रान्तिकारी शक्तिहरूभित्रको वाम ध्रुवीकरण र एकता र अरू समाजवादी शक्तिहरूसँग पनि सहकार्य र राष्ट्रिय हितका कामहरूमा र अहिले सरकारले गरेका गतिविधिहरूको विरुद्धमा भण्डाफोर गर्ने। अहिले माओवादीको चाहिँ के हो भने आफ्नै एउटा खालको 6 महिने अभियान, राजनीति जनतासँग माओवादी अभियान, 6 महिना महाधिवेशनको तयारी, शक्तिशाली पार्टी निर्माणको अभियानमा भएको कारणले रविको पक्षमा, काङ्ग्रेसको पक्षमा, एमालेको पक्षमा भन्दा पनि माओवादी अहिले जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, संविधानको रक्षाको पक्षमा, कार्यान्वयनको पक्षमा माओवादीको अभियान भएको कारणले गर्दाखेरि अब माओवादी आफ्नै मोडल, आफ्नै विशेषताको, आफ्नै मुद्दा विशेष अभियानमा चाहिँ अगाडि छ र त्यसमा जाँदै गर्दा समाजवादी पक्षधरहरू परिवर्तित यो चाहिँ समय परिस्थिति अनुसार पक्षधर शक्तिहरूसँग सहकार्य, संवाद, सडक सङ्घर्ष, सदन सङ्घर्षदेखि लिएर यो विषयमा हातमालो गरेर जाने कुराहरूमा माओवादीले ढोका खुल्ला राखेको छ र विशेष गरी संविधानको रक्षाको पक्षमा र अहिले सरकारको यो कुचाल र सरकारको खराब गतिविधिको विषयमा भण्डाफोर गर्ने अभियानमा छ। त्यसमा जो जतिले हातमालो गर्न चाहन्छन् सबैलाई साथमा लिएर जान्छ।
हस् सर, समय दिनुभयो, धन्यवाद समय संवादको लागि।
हस्, धन्यवाद, नमस्ते।